दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो कुशे गाउँपालिका अन्तर्गतको यो कफल्ना भन्ने स्थानमा आएका छौँ। यो कफल्नाको गाउँ यहाँ नजिक तल छ। हामी त्यही माथिको यो एरियामा चाहिँ एकदम वरिपरि घेराबार गरिएर यो बिचमा ठुला ठुला मन्दिरहरू चाहिँ एउटा नयाँ मन्दिर निर्माण भएको रहेछ। हामी यो नजिक आएका छौँ। लाग्छ हामीलाई यो कफल्नाको मष्ट देवताको मन्दिर हो भन्ने हाम्रो अनुमान छ। कहीँ पनि त्यस्तो खालको एउटा बोर्डहरू, कहीँ नामहरू केही पनि भेटाएनौँ। तैपनि हामीलाई लाग्छ कि एउटा कफल्नाको एउटा मष्ट देवताको बारेमा चाहिँ हामीले जताततै एउटा चर्चा परिचर्चा सुनेका छौँ। लाग्छ जहाँसम्म यो मष्ट देवताको मन्दिर हो। त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ एकदमै यताउता राम्रा यी वृक्षहरू छन्। त्यसै लगत्तै चाहिँ हजुरहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा पुरानो मन्दिर छ। त्यो पुरानो मन्दिर नजिक एउटा यस्तो संरचनाहरू पनि छ। यो देवी देवताको मन्दिरहरू, यो पुरानो मन्दिर सायद यो हो। यो लगतै यो पछि नयाँ मन्दिर चाहिँ निर्माण भएको हो जस्तो लाग्छ हामीलाई। हजुरले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू एकदमै धर्म, संस्कृति, देवी देवताप्रतिको एउटा आस्थाको हामीले केन्द्र नै मान्न सक्छौँ। यतिसम्म यहाँको चाहिँ धर्म, संस्कृति, संस्कारको संरक्षणको लागि यस्ता खालका संरचनाहरू निर्माण गरिएको छ। पक्कै पनि कुनै चाडपर्व अथवा कुनै पनि तिथिहरूमा चाहिँ मेला त्यस्तो खालको आयोजना हुन्छ होला यो स्थानमा। हामीलाई त्यति ज्ञान चाहिँ भएन। त्यही भएर हामी यो स्थानमा एक्कासी मन्दिरहरू भएको ठाउँमा आइसकेपछि हजुरहरूलाई चाहिँ यो दृश्य देखाउन मन लाग्यो। हामी यसको विषयमा विशेष जानेर बुझेर हामी पछि यसको विषयमा पनि रिपोर्टिङ गर्नेछौँ। अहिलेलाई भने तपाईँहरूमाझ यो दृश्य देखाएका छौँ। हस्, अहिले चाहिँ यति नै।